काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आरजु राणाको सम्पत्ति सम्पत्ति शुद्धिकरण विभागद्वारा रोक्का। विगत 3 वर्षको अवधिमा 73 ठाउँमा जग्गा किनेको भन्दै शेरबहादुर देउवाको छोरा जयवीर देउवाको डाटा निकाल्दै प्रहरी। हिजो पक्राउ पुर्जी जारी भएका शेरबहादुर देउवा आफै स्वदेश नफर्किए रेड कर्नर नोटिस जारी गर्ने तयारीमा प्रहरी। नेपाल फर्किएर अनुसन्धानमा सघाउन काङ्ग्रेसको आग्रह। सम्पत्तिकै लागि शेरबहादुर देउवाका भतिज तथा सुदूरपश्चिमका सांसद प्रकाशबहादुर देउवासँग चिसिएको थियो देउवा दम्पतिको सम्बन्ध। जेनजी आन्दोलनपछि अमेरिका गएका देउवाका भतिज स्वदेश फर्केरै आएनन्। बादललाई कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बनाएपछि एमाले भित्रको विवाद उत्कर्षमा। एमाले नेता खिमलाल भट्टराईले भने, एमाले बन्द, ध्वंस र कब्जा भन्ने शब्द कहिले पनि प्रयोग गर्दैन। बालेनले देखाएको कूटनीति शैलीको सर्वत्र प्रशंसा। मेनस्ट्रिम मिडियाले उच्च प्राथमिकता दिँदै भने, बालेनले नयाँ शैलीको कूटनीति अपनाउँदा देशको इज्जत बढेको छ। जेनजी आन्दोलनपछि शेरबहादुर देउवालाई अस्पतालमै शनिबारको दिन समेत पासपोर्ट बनाएर दिने कर्मचारीमाथि अनुसन्धान गर्दै प्रहरी। सार्वजनिक बिदाको दिन पासपोर्ट बनाएको भन्दै सोधियो प्रश्न। दार्चुला पुगेका हर्क साम्पाङले सामाजिक सञ्जालमा पोखे आक्रोश। हर्क साम्पाङ भन्छन्, पारी इन्डियातिर झिलिमिली, नेपालमा किन अँध्यारो? दार्चुलामा हर्क साम्पाङले बनाउन लागेको पुलको प्रशंसा गर्दै पूर्व मन्त्री सुदन किराँती भन्छन्, जहाँ बने पनि दार्चुलामा पुल बन्नु राम्रो हो। जेनजी आन्दोलनका शहीद परिवारलाई रोजगारी दिने विद्युत प्राधिकरणको निर्णय। सम्पर्कमा आउन विद्युत प्राधिकरणले जारी गर्यो सूचना। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले भन्यो, जेनजी शहीद परिवारलाई रोजगारी दिन्छौँ। जीबी राई मरिसकेको भन्दै सामाजिक सञ्जालमा चर्चा। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद पुकार बमले जीबी राई जिउँदो छन् भने नेपाल ल्याउँछौँ भन्दै दिएको अभिव्यक्ति विवादमा। उपसभामुखको निर्वाचनको उम्मेदवारी दर्ता गरिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको कोर्टमा बल, रासोपाले कसलाई गर्ला समर्थन? सदनबाटै एमालेलाई जेनजी नेता तथा रासोपा सांसद पुरुषोत्तम यादवले दिएको चेतावनी सामाजिक सञ्जालमा भाइरल हुँदै ओली र बादललाई भने भूत लागेको छ भने मन्छाउन झाँक्री खोज। प्रतिपक्ष हो भन्दैमा सबै कुराको विरोध गर्नुपर्छ भन्ने छैन, म बालेनको समर्थक हुँ, एमाले युवा सांसद सुहाङ नेम्वाङ। गृहमन्त्री सुदन गुरुङलाई रविले भेटेरै सम्झाए कानुनी अभ्यास र विगतको प्रचलन। हरेक व्यक्तिमाथि अनुसन्धान गर्दा प्रचलित ऐन अनुसार विवाद नहुने गरी अनुसन्धान गर्न रविको निर्देशन। रवि लामिछाने यो देशको नायक हुन् भन्दै पूर्व मन्त्री जगदीश खरेलले गरे प्रशंसा। जगदीश खरेल भन्छन्, यो देशमा कोही नायक जन्मेको छ भने त्यो रवि लामिछाने हो। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रशंसा गर्दै जगदीश खरेलले नायकको उपमा दिएको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, राजनीतिमा लागेको 4 वर्षमै पार्टीलाई नेपालको सबैभन्दा ठूलो पार्टी बनाउन सफल भएको भन्दै रासोपा सभापति रवि लामिछानेलाई पूर्व मन्त्री जगदीश खरेलले नायकसँग तुलना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा रोस्टमबाटै जगदीश खरेलले रवि लामिछानेलाई नायकसँग तुलना गर्दै यो देशमा कोही नायक जन्मेको छ भने त्यो रवि लामिछाने हो भन्ने अभिव्यक्ति दिएका थिए।
कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ। सम्माननीय सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, म मेरो ललितपुर क्षेत्र नम्बर 2 जुन मन्दिरै मन्दिरको सहर हो, सम्पदा नै सम्पदाको सहर हो, सम्माननीय सभामुख महोदय, अरनिको त्यहाँ जन्मिनु भएको छ, अरनिको घर त्यहाँ छ। सम्पूर्ण मान्यज्यूहरूलाई हेर्न जान पनि म आग्रह गर्दछु, त्यहाँको सम्पदा संरक्षण गर्नु छ, अरनिको जन्मघर जोगाउनु पर्नेछ, सम्वर्धन गर्नु।
त्यस्तै राजनीतिको उत्तरार्धमा काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी धर्मपत्नी आरजु राणा विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ पुर्जी जारी भएपछि राजनीति वृत्त तरङ्गित बनेको छ। हिजो पक्राउ पुर्जी जारी भए लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सिङ्गापुरबाटै सामाजिक सञ्जाल फेसबुकमा एक विज्ञप्ति जारी गर्दै समाचारमा आएअनुसार आफ्नो सम्पत्ति नरहेको बताएका थिए। तर प्रारम्भिक अनुसन्धानमै शेरबहादुर देउवाको छोरा जयवीर देउवा र श्रीमती आरजु राणाको नाममा ठूलो सङ्ख्यामा जग्गा भेटिएको प्रहरीले बताएको छ। आरजु राणाको नाममा 39 रोपनी 15 आना र जयवीर देउवाको नाममा 75 रोपनी 9 आना जग्गा भेटिएको छ। सम्पत्ति शुद्धिकरण विभागका अनुसार आरजु र शेरबहादुरका छोरा जयवीरको नाममा 2074देखि 2078 साल अर्थात् 4 वर्षभित्र 75 रोपनी जग्गा दर्ता भएको छ। सोही विषयमा प्रहरीले गम्भीर अनुसन्धान गरिरहेको छ। यस्ता छन् आरजु देउवामाथि लागेका आरोपहरू। नम्बर 1, नेपाल प्रहरीको सरुवा बढुवामा चलखेल। नम्बर 2, भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष अप्रत्यक्ष लेनदेन। नम्बर 3, सुरक्षण मुद्रा केन्द्रबाट पेमेन्ट गेटवे र नेपाल टेलिकमको बिलिङ प्रणालीमा भएको अनियमितता। नम्बर 4, कैलालीको टिकापुर जग्गा काण्ड, 30 बिघा जग्गा हिनामिना। नम्बर 5, जनार्दन शर्मा अर्थमन्त्री हुँदा सेनिटरी प्याडमा छोरालाई लाभ हुने गरी कर छुट। यता बादललाई कार्यवाहक अध्यक्ष दिएपछि नेकपा एमालेमा विद्रोहका स्वरहरू बढ्दै गएको छ। एक त माओवादी पृष्ठभूमिबाट आएका रामबहादुर थापा बादल, दोस्रो उनले दिएका घृणास्पद अभिव्यक्तिका कारण एमाले भित्र विवाद बढ्दै गएको हो। नेकपा एमालेमा रहेका चर्चित नेताहरू विष्णु पौडेल, ईश्वर पोखरेल, विद्यादेवी भण्डारी, खिमलाल भट्टराई लगायतका चर्चित नेताहरूले बादलले दिने गरेका अभिव्यक्तिमा प्रश्न उठाएका छन्। हिजो पनि प्रधानमन्त्री बालेन शाहलाई दुश्मनको संज्ञा दिँदै ओडा ओडाबाट दुश्मनलाई घेर्नेछौँ, दुश्मनलाई परास्त गर्नेछौँ भन्दै जनयुद्धको शैलीमा भाषण गरेका थिए, जुन भाषण सामाजिक सञ्जालमा विवादमा तानिएको छ। सोही भाषणप्रति आपत्ति जनाउँदै एमाले नेता खिमलाल भट्टराईले बादलको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। उनले भनेका छन्, नेकपा एमालेको भाषामा कब्जा, दुश्मन, घेरा भन्ने शब्द हुँदैन। नेकपा एमाले जनताको बहुदलीय जनवाद मानेको छ, त्यो नै हाम्रो भाषा हो भन्दै बादललाई कडा चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, काबा अध्यक्ष एवं दलको नेताको बोली र एमाले। हाम्रो पार्टी नेकपा एमालेका कार्यवाहक अध्यक्ष एवं प्रतिनिधि सभामा दलका नेता कमरेड रामबहादुर थापा बादलले हिजो चैत्र 25 गते पोखरामा जिल्ला कमिटीद्वारा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा जे जस्ता भाषा, शैली र दृष्टिकोण पेश गर्नुभयो, त्यो पार्टी नीति र एमाले स्कुलिङका विरुद्ध छ। कब्जा, आक्रमण, दुश्मन आदि शब्दावली एमालेका होइनन्। जनताको बहुदलीय जनवादको मार्गदर्शन बिल्कुल यो होइन। हामी कब्जा होइन, जनमतको मन जितेर प्रतिस्पर्धामा श्रेष्ठ हुन्छौँ। कब्जा हाम्रो नीति होइन। हामीले आक्रमण होइन, शान्तिपूर्ण सङ्घर्षबाट विजयलाई निश्चित गर्छौँ। हामी प्रतिस्पर्धा गर्छौँ, दुश्मनी गर्दैनौँ। एमालेको सङ्घर्ष नीति यो हो। कार्यवाहक अध्यक्षज्यूलाई सिकाउन खोजेको बिल्कुल होइन। उहाँको पुरानो धङधङ्गी एमालेको नीति हुन सक्दैन मात्र भन्न खोजेको हुँ। उहाँले आज नेकपा एमालेको कुन अवस्थामा छु भन्ने आकलन र कसरी कार्यकर्ता र शुभेच्छु पङ्क्तिलाई परिचालन गर्ने भन्ने कुराको तरिका पनि ठम्याउन सक्नु भएन। उहाँमा बिल्कुल युद्धकालीन भाषा, शैली र चिन्तन प्रवृत्ति देखियो। व्यक्तिगत रूपमा उहाँलाई मैले सैद्धान्तिक चेत भएको कम बोल्ने भद्र नेताको रूपमा लिन्थे। उहाँको यो भाषण देखेपछि पुरानो हो कि एआईको हो, गडबड गरेछु कि भन्ने लागेर अलि बुझ्न खोजेँ, तर अहिले त वास्तविक रहेछ। वास्तवमा मलाई दुःख लाग्यो। पार्टीको आजको खलबलिएको अवस्थामा नेतृत्व लिनुभएका मुख्य जिम्मेवारको अवस्था यो छ। उहाँले न पार्टीको अवस्था न दृष्टिकोण दुवै बुझेको देखिएन। फर्स्ट म्यानको पगरी धान्न नसक्ने पक्का भयो। कार्यवाहक र दलको नेताको जिम्मेवारी दिनुहुने आदरणीय पार्टी अध्यक्ष कमरेड र सचिवालयका कमरेडहरूले बेलैमा सोच्नुहोस्, धन्यवाद भन्दै उनले बादललाई तत्काल पदबाट हटाउनु पर्ने आशयको अभिव्यक्ति दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुकार बमले दिएको एक अभिव्यक्ति यति बेला चर्चामा छ। रवि लामिछानेसँग सहकार्य गर्दै आएका जीबी राई नरहेको आशयसहितको अभिव्यक्ति दिएपछि उनी विवादमा तानिएका छन्। चर्चित पत्रकार राजेन्द्र बानियासँगको अन्तर्वार्तामा जीबी राई जिउँदो रहेको खण्डमा यो सरकारले पक्राउ। यसरी बादलले अभिव्यक्ति दिएपछि उनको यो अभिव्यक्तिको सर्वत्र विरोध भएको छ।